रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नजिक। पछिल्लो 24 घण्टामा थप 2571 जनामा संक्रमण पुष्टि, 18 जनाको मृत्यु। कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखे पनि ठोस सरकारी योजनाको अभावमा किसानहरूको समस्या भने जिउका तिउँ। उद्योगी र कृषक बीच देखिएको फाटो तत्काल हल गर्ने सरकारको प्रतिबद्धता। मुलुकको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई संसदीय समितिको निर्देशन। नाममा एकरूपता ल्याउन सो निर्णय भएको सरकारको स्पष्टोक्ति। कोरोना भाइरस विरुद्धको खोपले 90% मानिसलाई सुरक्षित बनाउन सक्ने प्रारम्भिक अध्ययन प्रतिवेदन। विभिन्न 6 मुलुकका 43,000 बढीमा गरिएको परीक्षणमा कुनै स्वास्थ्य समस्या नदेखिएको अनुसन्धानकर्ताको दावी। र अस्ट्रेलिया भ्रमणका लागि भारतीय क्रिकेट टिममा व्यापक फेरबदल। नियमित क्याप्टेन कोहली बीचमै स्वदेश फर्कने भएपछि रोहित शर्मालाई टिममा बोलाइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
मुलुकमा पछिल्लो 24 घण्टामा थप 2571 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1520 पुरुष र 1051 जना महिला संक्रमित भएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,97,024 जना पुगेको छ। काठमाडौँ उपत्यकामा 1438 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1136, ललितपुरमा 201 र भक्तपुरमा 91 जनामा संक्रमण देखिएको हो। सोही अवधिमा 1798 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,59,724 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 18 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1126 पुगेको छ। नेपालमा संक्रमितको संख्या 36,174 जना छन्। मुलुकका विभिन्न अस्पतालमा 411 जनाको आइसियुमा र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 उपचार व्यवस्थापनका लागि परामर्श गर्न प्रदेश स्तरीय टेलिमेडिसिन हब अस्पतालमा विशेषज्ञ चिकित्सक तोकिएको छ। तोकिएका चिकित्सकसँग फोन, इमेल, एसएमएस आदि मार्फत परामर्श लिन सकिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति मार्फत प्रदेशको टेलिमेडिसिन हब अस्पताल र प्रदेश हब अस्पतालका तोकिएका चिकित्सकसँग विभिन्न माध्यमबाट सेवा लिन सकिने उल्लेख छ। मन्त्रालयले काठमाडौँको वीर अस्पताल सहित 8वटा अस्पतालका चिकित्सकलाई फोकल पर्सनको जिम्मेवारी समेत दिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले मुलुकको कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखे पनि ठोस सरकारी योजनाको अभावमा मध्यम तथा तल्लो आय स्तर भएका किसानहरूको समस्या भने जस्ताको तस्तै छ। वर्षभरि पसिना बगाएर उत्पादन गरेको कृषि उपजले उचित बजार पाउनु त परको कुरो, फसल बिक्री भए पनि भुक्तानी नहुँदा वर्षौंदेखि व्यापारीको गोजीमा अड्किएको छ, जसले जीवनस्तर उकास्ने भन्दा पनि वर्षेनी ऋणको भार थपिँदछ। अझ उखु किसानले बिक्री गरेको उखुको भुक्तानी लामो समयसम्म पनि पाउन नसक्दा उनीहरू कृषिबाटै पलायन हुने अवस्थामा पुगेका छन्।
सरकारले मुलुकमा कृषि क्रान्तिको रटान लगाइरहँदा मुलुकभरका हरेक किसान विभिन्न हिसाबले प्रताडित बनिरहेका छन्। उत्पादित कृषि उपजको उचित मूल्य नपाएर उत्पादित वस्तु फालेर आन्दोलन गरेका घटना वर्षेनी आइरहँदा उखु किसानले उद्योगबाट रकम पाउन नसकेका घटना पनि लामो समयदेखि विद्यमान छ। मुलुकमा 81,000 हेक्टरमा खेती हुने उखु किसान आफ्नो उत्पादनको मूल्यका लागि अहिले पनि संघर्षमै रहेका छन्। सर्लाहीका उखु किसान हरिश्याम राय।
अब हामीहरूको अवस्था त एकदम नाजुक छ।
कतिजना खेतबारी पनि बेचे, के के गरे, अनि केही पनि पैसा मिलेन भने हामीहरूको यो छठ र दीपावली पर्व हामीहरूको ठुलो पर्व हो। अब यहाँसम्म पैसा पाएन भने हामी धेरै साह्रै पिर मर्कामा परे। हामीहरूको जाय जथा सबै जान लागेको स्थितिमा छ।
उनको जस्तै पीडा लक्ष्मण रायको पनि छ। प्रति कट्ठा 4000 खर्च गरेर उत्पादन गरी बिक्री गरेको उखुको मूल्य 2074 सालदेखि पाउन नसक्दा निकै ठूलो समस्या परेको उनको गुनासो छ।
हाम्रो उखु खेतीमा प्रति कट्ठामा जोताई गोडाई खाद मल बिउ गर्दा 4000 को कट्ठा खर्च लाग्दछ। हामीले 4000 कट्ठा खर्च लगाएर 2074 सालमा खर्च लगाएर गरेको उखु चिनी मिलमा पुर्याई, तर पनि आजसम्म म सानो किसान 1 बिघा 5 कट्ठामा उखु लगाएको त्यसको 70,188 रुपैयाँ मेरो आजसम्म कहीँबाट दिलाउन सकेन।
विश्वमा उखु उत्पादन गर्ने मुलुकको सूचीमा 33औं नम्बरमा रहेको नेपालमा झण्डै 14 लाख जना प्रत्यक्ष अप्रत्यक्ष रूपमा उखु खेतीमा आबद्ध छन्, तर उनीहरूको श्रमले उचित मूल्य पाउन सकेको छैन। चिनी उद्योग र कृषक बीचको बढ्दो दूरी तथा सरकारवालाको व्यवस्थाका कारण आफू जस्ता हजारौं कृषक मारमा परेको लक्ष्मण बताउँछन्।
धेरै पीडित किसानहरू त झन् उखुको सट्टा उपज पाउनुको सट्टा उहाँले त्यही साउसँग सामा ब्याजमा लिएर अनि त्यो खाद मल र जोताई गोडाईको पैसा तिरेछ। त्यस्तो समस्या खेप्नु परिराखेछ।
तर सरकारले भने उद्योगी र कृषक बीच देखिएको फाटो तत्काल हल गर्ने दावी गरिरहेको छ। केही उद्योगीले गरेको बेइमानीका कारण कृषकहरू प्रताडित भएको उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडको जिकिर छ। यसलाई तत्काल समाधानको दिशामा लैजाने उनले बताए।
उद्योगीहरूलाई पनि थ्रेटन दिएका छौँ, यो पैसाहरू बाँकी राख्न मिल्दैन भनेर हामीले थ्रेटन दिएका छौँ। किसानहरूले पैसा पाउनै पर्छ, उद्योग चलोस् नचलोस् त्यसमा मतलब छैन। जुन सामान उनीहरूले किनिसक्यो त्यसमा फाइदा भयो या घाटा भयो त्यो किसानहरूको ग्यारेन्टी छैन, किसानहरूलाई मतलब छैन। कृषकहरूले पैसा पाउनुपर्छ, यो उनीहरूको जायज माग हो। उनीहरूले जायज पैसा माग गरिरहेको छ, त्यो पैसा पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ र अब हामी अलिकति कडाइको साथमा भए पनि त्यो पैसा दिलाउने व्यवस्था गर्छौँ।
कृषि मन्त्रालयको बागडोर हातमा लिएकाहरूले कृषि विकासका लागि जति नै ठूला भाषण गरे पनि वास्तविक किसान भन्दा बिचौलियासँग उनीहरूको साँठगाँठ बढी देखिएको छ। वास्तविक रूपमा उनीहरूसँग न मुलुकको कृषि अनुसन्धानको कुनै तथ्याङ्क देखिन्छ न कुनै योजना नै। राजनैतिक आस्थाका आधारमा कृषकहरूमाथि गर्ने व्यवहार र झोले परियोजनालाई आँखा चिम्लिएर पोस्ने प्रवृत्तिले वास्तविक किसान मारमा पर्दै आएका छन्। राज्यको यही नीतिका कारण युवाहरू यो क्षेत्रबाट टाढै रहेको युवा कृषक तथा उद्यमी दीपक खतिवडा बताउँछन्।
मकै उत्पादन गर्छन् किसानले, त्यो उत्पादन लागत भन्दा सस्तो चाहिँ बजार मूल्य हुन्छ। समर्थन मूल्य तोक्छु भन्छ राज्यले, कार्यान्वयन गर्दाखेरि त्यो चाहिँ फितलो देखिन्छ। सरकारले चाहिँ तोकेको समर्थन मूल्य भन्दा कम मूल्यमा किसानहरू बेच्न बाध्य हुन्छन्। अनि यसरी चाहिँ अब समग्र चाहिँ कृषि क्षेत्रबाट चाहिँ युवाहरूलाई पलायन गर्ने किसिमको वातावरण चाहिँ पो बरु राज्यले सिर्जना गर्दै गरेको म देख्छु।
सतहमा देखिएको उखु किसानको मात्र होइन, धान, मकै र चिया किसानहरू पनि यस्तै समस्याबाट पीडित रहेका छन्। बाली लगाउने समयमा मल र बिउको समस्या झेल्ने किसानहरू उत्पादन पछि उचित मूल्य र त्यसको प्राप्तिमा आन्दोलन गर्नुपर्ने बाध्यता लामो समय यता रहँदै आएको छ। यसैलाई कृषि क्रान्तिको पाटो भन्नुपर्ने अवस्था आएको हो सरकार। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले मुलुकको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने भनेर गरेको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले मुलुकको नाम नेपाल मात्र लेख्ने भन्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। नाम परिवर्तन गर्नुपर्ने भए संसदमा प्रस्ताव ल्याउन पनि समितिले सरकारलाई भनेको छ। मन्त्री परिषदको गत असोज 11 गतेको बैठकले मुलुकको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखिँदै आएकोमा अबदेखि नेपाल मात्रै लेख्न भनेर निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि सबै स्थानीय तहलाई परिपत्र गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई कार्तिक 4 गते पत्राचार गरी अनुरोध गरेको थियो। त्यसपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्तिक 5 गते सबै स्थानीय तहलाई पत्राचार गरी निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको थियो। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको तर्फबाट धारणा राखेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नाममा एकरूपता दिनका लागि यस्तो निर्णय गरिएको समितिलाई जानकारी गराउनु भएको थियो।
सत्तारूढ नेकपाको अनुशासन आयोगले आरोप प्रत्यारोप त्यागेर पार्टीको बैठक बोलाउन नेतृत्वलाई आग्रह गरेको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आरोप प्रत्यारोप चलिरहेका बेला अनुशासन आयोगले निकासका लागि बैठक बोलाउन आग्रह गरेको हो। आयोगका अध्यक्ष अमृत कुमार बोहराले आज वक्तव्य जारी गर्दै विगतमा पार्टीभित्र उत्पन्न भएका विवादहरू अन्तरपार्टी सङ्घर्षबाट समाधान गरेको स्मरण गराउनु भएको छ। पार्टी एकतादेखि स्थायी र केन्द्रीय कमिटिका निर्णयहरू कार्यान्वयन नभएको भन्दै बोहराले भदौ 26 गतेको स्थायी कमिटी बैठकले गरेका निर्णय समेत कार्यान्वयन नगरी अनेकौं बहानामा पन्छाउन खोज्नु दुखद भएको उल्लेख गर्नुभएको छ। वक्तव्यमा भनिएको छ, पार्टीमा देखा परेका अनुशासन र पद्धतिहीनता, गुटबन्दी र अराजकता, कम्युनिस्ट आचरणमा विचलन जस्ता विद्यमान विकृति र विसङ्गतिलाई सघन वैचारिक सङ्घर्षद्वारा परास्त गरौं। उहाँले पार्टीको बैठक राख्ने विषयलाई प्रतिष्ठासँग नजोड्न पनि नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ।
मुगु पठाउनु पर्ने चामल भक्तपुर पठाउन लागेको आरोपमा पक्राउ परेका शर्मा ढुवानी सेवाका प्रोपाइटर वासुदेव शर्मालाई सुर्खेत प्रहरीले भाइको जिम्मामा थुनामुक्त गरेको छ। शर्मा कार्तिक 17 गते आफै सुर्खेत प्रहरीको सम्पर्कमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी राजेन्द्र भट्टका अनुसार मुटु सम्बन्धी समस्या देखिएको भन्दै कर्णाली प्रदेश अस्पतालले काठमाडौँ रिफर गरेपछि उनका भाइको जिम्मामा थुनामुक्त गरिएको हो। पक्राउ परेपछि जिल्ला प्रशासन कार्यालयले 7 दिन अर्थात् आजसम्म थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पक्राउ परेपछि 2 दिन मात्र हिरासतमा बसेका शर्मा छातीमा समस्या देखिएको भन्दै सोपछि प्रदेश अस्पताल भर्ना भएका थिए। शर्माले मुगुको कालै वितरण केन्द्रमा पठाउने भनेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट उठाएको जापानी चामल कार्तिक 13 गते भक्तपुर पठाउन लाग्दा प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले शर्मामाथि कालोबजारी ऐन अन्तर्गत अनुसन्धान गरिरहेको छ। शर्माले पनि आज कम्पनीलाई पत्र लेखेर कालै पुर्याइएको चामल बुझिदिन अनुरोध गरेका छन्। कम्पनीबाट उठाएको 1100 क्विन्टल मध्ये नियन्त्रणमा लिएको 250 क्विन्टल बाहेक अन्य चामल केही कालै पुगेको र केही बाटोमा रहेको भन्दै चामल बुझिदिन शर्माले आग्रह गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रामेछाप विमानस्थलको धावन मार्ग र पार्किङ क्षेत्र विस्तारका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले ठेक्का सम्झौता गरेको छ। 530 मिटर लामो कालोपत्रे विमानस्थलमा थप 100 मिटर धावन मार्ग निर्माण गर्न लागि हो। विमानस्थलका अनुसार धावन मार्गको दुवै छेउमा कालोपत्रे गरी 630 मिटरको धावन मार्ग बन्नेछ। चारवटा ट्विनोटर विमान पार्किङ हुन सक्ने क्षेत्रलाई दोब्बर बनाइँदैछ। सो कार्यका लागि 2 करोड 80 लाख खर्च हुने रामेछाप विमानस्थल प्रमुख अमित चौरसियाले जानकारी दिनुभयो। विमानस्थल विस्तार योजनाका लागि कान्छाराम कन्स्ट्रक्सनले जिम्मा पाएको छ। विमानस्थल विस्तार भए पनि ठूला जहाज अवतरण भने सम्भव छैन। पछिल्ला 3 वर्ष यता रामेछाप विमानस्थललाई सोलुको लुक्लातर्फ पर्यटक र व्यापारिक सामग्री ओसार पसारका लागि प्रयोग गरिएको छ। लुक्लाका लागि पर्यटकीय सिजनमा रामेछापबाट दैनिक 120 वटासम्म उडान भएको तथ्याङ्क छ। 2035 सालदेखि सञ्चालनमा आएको रामेछाप विमानस्थललाई थप विस्तार गरी पूर्वी पहाडी क्षेत्रका साना विमानस्थलमा सेवा सञ्चालन गर्नुपर्ने माग स्थानीयले गर्दै आएका छन्।
झापाको मेचीनगर नगरपालिका 6 काली मन्दिर नजिकबाट 3 ग्राम अवैध ब्राउन सुगर सहित प्रहरीले 30 वर्षीय कुमार विकलाई पक्राउ गरेको छ। काठमाडौँको नागार्जुन नगरपालिका 3 इचङ्गु नारायणका लालबहादुर विष्टलाई प्रहरीले 1 ग्राम 100 मिलिग्राम खैरो हिरोइन र 1 किलो 180 ग्राम चरेससहित पक्राउ गरेको छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 14 बैरिया घाटबाट नियन्त्रित लागु औषध सहित प्रहरीले सप्तकोशी नगरपालिका 1 का 30 वर्षीय भूमिराज थापा र वडा नम्बर 2 का 35 वर्षीय ब्रिटिश थापा मगरलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 50 एम्पुल फेनार्गन, 50 एम्पुल ब्रुफिनोर्फिन र 50 एम्पुल डाइजेपाम बरामद भएको प्रहरीले जनाएको छ। बाँकेको जमुना नाकाबाट नियन्त्रित 80 ट्याब्लेट नाइट्राभेट सहित प्रहरीले बर्दियाको राजापुरका 20 वर्षीय डम्बर चलाउने र नेपालगञ्जका 24 वर्षीय फरमान राईलाई नियन्त्रणमा लिएको छ।
भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजाल बीचको विवाद उत्कर्षमा पुगेको छ। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको विवादले नगरपालिकाको कामकाज प्रभावित भएको कर्मचारी तथा सेवाग्राहीले गुनासो गरेका छन्। दशैं अघि विकास निर्माणका 7वटा योजनाको पेस्की भुक्तानी सम्बन्धमा उत्पन्न विवादले उग्र रूप लिएको हो। विवादकै क्रममा मध्यपुर ठिमी नगरपालिकाले रिजाललाई मन्त्रालयमा फिर्ता गरी अर्को प्रमुख प्रशासकीय अधिकृत पठाउन आग्रह गरेको छ। बैठकका बारेमा नगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 2 का वडाध्यक्ष राम थापा मगरले विज्ञप्ति जारी गर्दै कार्यपालिकाको बैठक नै नबसेको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको छ।
राष्ट्रिय गौरवको आयोजनाभित्र पर्ने गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना प्रमुख नारायण दत्त भण्डारीले कान्तिपुर कर्मी कृष्ण थापामाथि दुर्व्यवहार गरेका छन्। समाचार संकलनका क्रममा सडक निर्माणको प्रगतिबारे जानकारी माग्दा प्रमुख भण्डारी कान्तिपुरका नुवाकोट संवाददाता थापामाथि जाई लागेका थिए। गल्छीदेखि महादेव फाँटसम्म भएको डबल पिच, सर्वोच्च अदालतले फैसला गरेको गेरखु खोलादेखि बेत्रावतीसम्मको कामको प्रगति, गल्छीदेखि मैलुङसम्मका पक्की पुल निर्माणका बारेमा प्रगति विवरण दिन कान्तिपुर थापाले प्रमुख भण्डारीलाई आग्रह गरेका थिए।
अब केही समाचार संक्षेपमा। यो वर्ष भाइटिकाको उत्तम साइत आगामी सोमबार बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
तिहारको बेला हुन सक्ने भिडभाडलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय सुनसरीले आजबाट मङ्सिर 6 गते मध्यरातिसम्म निषेधाज्ञा जारी गरेको छ।
कोरोनाको संक्रमण उच्च जोखिम बढ्दै गएपछि नुवाकोट प्रशासनले भोलि रातिदेखि निषेधाज्ञा लगाउने निर्णय गरेको छ।
चितुवाको आक्रमणबाट बैतडीको शिवनाथ गाउँपालिका 4 की माया महताको डडेलधुराको भागेश्वर गाउँपालिकाको मर्मागाड जंगलमा मृत्यु भएको छ।
पर्सा प्रहरीले वीरगञ्ज महानगरपालिका 8 माईस्थान चोकबाट स्रोत नखुलेको 16 लाख रुपियाँसहित भारत रक्सौल पूर्वी चम्पारण 10 का 50 वर्षीय कृष्ण कुमार जैनलाई पक्राउ गरेको छ।
नयाँ डिन नियुक्त गरिएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारी कल्याणकारी समाजले लगाएको ताला अझै खुलेको छैन। निर्णय सच्याउन उपकुलपतिलाई अल्टिमेटम दिए पनि नसच्याएपछि तालाबन्दी गरिएको समाजका अध्यक्ष रमाकान्त उपाध्यायले बताउनुभयो।
र उदयपुरको त्रियुगा नगरपालिका 10 बाँसबारी स्थित सडकमा को 39 प 9070 नम्बरको स्कुटर दुर्घटना हुँदा स्कुटरमा सवार 19 वर्षीय युनिका बुढाथोकीको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। जिल्लामा सञ्चालित एकका लागि एक अभियानले बिर्तामोडमा अक्सिजन बैंक स्थापना गर्ने भएको छ। कोरोना भाइरसका संक्रमित बढ्दै गएर अस्पतालमा बेड अभाव हुन थालेपछि घरमै उपचारमा सहयोग पुर्याउन अभियानले अक्सिजन बैंक स्थापना गर्ने निर्णय गरेको हो। आज बसेको अभियानको जुम बैठकले केही दिनमै अक्सिजनका सिलिन्डरको भण्डारण गर्ने, कोभिड सूचना तथा सहायता केन्द्र स्थापना गर्ने तथा अशक्त तथा ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राख्दै घर घरमै पुगेर स्वाब संकलन गर्ने निर्णय भएको अभियानका संयोजक महेन्द्र कुमार गिरीले जानकारी दिनुभयो। जिल्लाको दक्षिण पूर्वी गाउँपालिका कचन कवलका विभिन्न खुल्ला नाकाबाट चौपाया तस्करी हुने गरेको भन्दै प्रधानमन्त्री कार्यालयले गाउँपालिका कार्यालयलाई पत्र काटेको छ। पत्र प्राप्त भएपछि गाउँपालिकाले पनि चौपाया तस्करी नियन्त्रणका लागि 7वटै वडा कार्यालयलाई पत्रचार गरेको छ। प्रमुख प्रशासकीय अधिकृत कुमार बस्नेतका अनुसार चौपाया तस्करीको सूचना हुनासाथ प्रहरीलाई जानकारी गराउन निर्देशन दिइएको छ। विभिन्न सीमा क्षेत्रमा प्रहरीले गाई गोरु लगायत चौपायाको चोरी निकासी रोकथाम गर्न नसकेको स्थानीयको भनाइ छ। पूर्वको पशुपतिनाथको नामले परिचित अर्जुनधारा जलेश्वर धाममा आर्थिक संकट उत्पन्न भएको छ। भेटी संकलनबाट सञ्चालित धाममा कोरोना महामारीका कारण भक्तजन आउन छाडेपछि कर्मचारीलाई तलब दिन र बटुकहरूलाई खाना खुवाउन समेत आर्थिक संकट उत्पन्न भएको हो। 9 जना कर्मचारी र 45 जना बटुकको नियमित खर्च धान्न समस्या हुन थालेको धाम विकास समितिका कोषाध्यक्ष मनोज जोशीले जानकारी दिनुभयो। मन्दिरमा मासिक 3 लाख रुपैयाँ खर्च हुने गरेको छ। हिन्दू धर्मावलम्बी नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै जिल्लामा सयपत्री फूलको माग बढेको छ। जिल्लामा व्यावसायिक खेती गर्दै आएका बिर्तामोड, मेचीनगर, भद्रपुर लगायतका क्षेत्रका किसानले लगाएको फूलको तिहार आउनु एक हप्ता अघिदेखि नै माग बढ्न थालेको हो। गत वर्षदेखि व्यावसायिक रूपमा सयपत्री फूलको खेती सुरु गर्नुभएका साहित्यकार खगेन्द्र खुसीको बारीमा यति बेला ढकमक्क कलकत्ते जातको सयपत्री फूल फुलेको छ। भद्रपुर नगरपालिका 7 इलुबारीमा 10 कट्ठा जग्गा भाडामा लिएर उहाँले फूल खेती गर्नुभएको हो। हवस् त, झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त हुनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले काजमा एनए इन्जिनियरिङमा खटिएका शाक्यलाई फिर्ता बोलाएर अर्को व्यवस्था नभएसम्मका लागि सो जिम्मेवारी दिएको हो। शाक्य प्राधिकरणका सबैभन्दा वरिष्ठ उपकार्यकारी निर्देशक हुनुहुन्छ। शुक्रबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले शाक्यलाई एनए इन्जिनियरिङबाट प्राधिकरणमा फिर्ता बोलाउन निर्देशन दिनुभएको थियो। शाक्यलाई वरिष्ठताका आधारमा निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको मन्त्रालयका प्रवक्ता प्रवीण राज अर्यालले जानकारी दिनुभयो। पछिल्ला कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल गत भदौ 31 गतेबाट सकिएपछि सरकारले सो जिम्मेवारी उपकार्यकारी निर्देशक लेखनाथ कोइरालालाई दिँदै आएको थियो।
सेयर कारोबार हुने साताको दोस्रो दिन धितोपत्र बजार सामान्य अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 4.22 अङ्कले उकालो लागेर 1652.80 बिन्दुमा पुगेको छ। केही साता यता नेप्से पछिल्लो बिन्दु पार गर्दै उकालो लागिरहेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 17 करोड रुपियाँ बढेर वृद्धि भएको छ। कारोबार हुने साताको पहिलो दिन हिजो दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा 3 अर्ब 52 करोड 67 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका ब्याङ्किङ, होटल, विकास ब्याङ्क, जलविद्युत, जीवन बीमा र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 65.85 अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस विरुद्धको खोपले 90% मानिसलाई सुरक्षित बनाउन सक्ने एक प्रारम्भिक अध्ययनले देखाएको छ। सो खोपको विकासकर्ता तथा उत्पादनकर्ता फिजर र बायोटेकले यसलाई विज्ञान र मानवताका लागि महान दिनका रूपमा चित्रण गरेका छन्। ती दुई कम्पनीले विकास गरेको खोप 6वटा मुलुकका 43,500 जनामा परीक्षण गरिएको र कुनै स्वास्थ्य समस्या नदेखिएको अनुसन्धानकर्ताको दावी छ। खोप परीक्षण सफल भएपछि दुवै कम्पनीले यही महिनाको अन्त्यसम्ममा खोप उपयोग गर्न WHOमा आपतकालीन अनुमोदनका लागि आवेदन दिने उल्लेख गरेका छन्। दर्जनौं कम्पनी खोप परीक्षणको अन्तिम चरणमा रहे पनि फिजर र बायोटेक कम्पनीले भने परीक्षणको अन्तिम चरणमा पुगेको बताएका हुन्। फिजर अमेरिकी बहुराष्ट्रिय फार्मास्युटिकल्स कर्पोरेसन हो भने बायोटेक जर्मन बायोटेक्नोलोजी कम्पनी हो।
म्यानमारको सत्तारूढ दल नेसनल लिग फर डेमोक्रेसीले फेरि पनि सरकारको नेतृत्व गर्ने पक्का भएको छ। सरकार गठनका लागि आवश्यक 315 सिटमा एनएलडी विजयी भएको प्रवक्ता म्यो नुन्तलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। मतगणना जारी छ। हालसम्म एनएलडीले 322 सिटमा जित हात पारेको छ। म्यानमारमा हिजो सम्पन्न मतदानको अन्तिम नतिजा आजै मध्यरातिसम्ममा आउने प्रवक्ता नुन्तले बताउनुभयो। म्यानमारमा सरकार गठनका लागि तल्लो सदनको 425 मध्ये 315 सिट र माथिल्लो सदनको 217 मध्ये 161 सिट प्राप्त गर्नुपर्छ। दशकौंको सैनिक शासन पश्चात प्रजातन्त्रको उदय भएको म्यानमारमा सन् 2015मा भएको निर्वाचनमा आङसान सुकीको party National League for Democracy भारी मतसहित विजयी भएको थियो।
आत्महत्या दुरुत्साहनको मुद्दामा हिरासतमा रहेका पत्रकार अर्णब गोस्वामीलाई भारत मुम्बईको उच्च अदालतले जमानतमा रिहा गर्न अस्वीकार गरेको छ। रिपब्लिक टेलिभिजनका संस्थापक 47 वर्षीय गोस्वामीलाई रायगढ प्रहरीले गत साता हिरासतमा लिएको थियो। स्टुडियो डिजाइनरलाई आत्महत्याका लागि बाध्य पारिएको आरोप अर्णबमाथि छ। अर्णबले चाहेको खण्डमा उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन गर्न पाउनेछन्। अर्णबले हिरासतमा आफूलाई प्रहरीले निर्मम कुटपिट गरेको आरोप लगाएका छन्।
अब खेल प्रसङ्ग। बाह्रमा जारी जेएसएस कप त्रिकोणात्मक क्रिकेट प्रतियोगिताको उपाधिका लागि आयोजक कलैया क्रिकेट क्लब र वीरगञ्ज 11 बीच खेल हुने भएको छ। लिग चरणको अन्तिम खेलमा आज मकवानपुर क्रिकेट क्लबलाई 7 विकेटले पराजित गर्दै कलैयाले उपाधि यात्रा तय गरेको हो। फाइनल खेल भोलि हुनेछ। वीरगञ्ज 11 भने लिग चरणका दुवै खेलमा जित निकाल्दै फाइनलमा पुगेको हो। मकवानपुरले भने जित हात पार्न सकेन। कलैयाको सिद्धेश्वर क्रिकेट खेल मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मकवानपुर 37 ओभर 4 बलमा 125 रनमा अल आउट भएको थियो। 126 रनको लक्ष्य कलैयाले 17 ओभरमा 3 विकेट गुमाएर भेटाएको थियो।
युएईमा जारी आइपीएल क्रिकेटको फाइनल खेल हुन बाँकी रहेका बेला भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले अस्ट्रेलियासँगको क्रिकेट सिरिजका लागि राष्ट्रिय टिममा हेरफेर गरेको छ। आइपीएलमा उच्च फर्ममा देखिएका केही खेलाडीलाई समावेश गर्दै बीसीसीआईले टिममा फेरबदल गरेको हो। अस्ट्रेलिया भ्रमणमा निस्कने इन्डियाले 27 नोभेम्बरदेखि 15 जनवरीसम्म 3-3 म्याचको वान डे र 20-20 तथा 4 म्याचको टेस्ट सिरिज खेल्नेछ। बीसीसीआईले नियमित क्याप्टेन विराट कोहलीलाई 17 डिसेम्बरबाट सुरु हुने पहिलो टेस्ट पछि घर फर्किन अनुमति दिएको छ। भरपर्दा ब्याट्सम्यान रोहित शर्मालाई टेस्ट टिममा समावेश गर्दै बीसीसीआईले बाँकी 3वटा टेस्टको कमानी भने अजिङ्क्य रहानेलाई दिएको छ। चोटका कारण शर्मा 20-20 र वान डे टिममा भने छैनन्। मुम्बई इन्डियन्सका क्याप्टेन शर्माले चोटका कारण आइपीएलका 4 खेल गुमाएका थिए। वान डे र 20-20 सिरिजको कमानी भने कोहलीले नै गर्नेछन्। बीसीसीआईले चोटग्रस्त रिद्धिमान शाहको विकल्पमा वान डे सिरिजका लागि सन्जु सामसनलाई अघि सारेको छ। 20-20 र वान डे सिरिजका लागि उपकप्तान घोषित लोकेश राहुललाई ग्लोभ्स थमाएको बीसीसीआईले सामसनलाई वैकल्पिक विकेट किपरका रूपमा टोलीमा समावेश गरेको हो। तिनै फर्मेटको स्क्वाडमा राहुल रहे पनि टेस्टमा भने शाह र ऋषभ पन्तलाई बीसीसीआईले विकेट किपिङको जिम्मेवारी दिने तयारी गरेको छ। पहिलो पटक राष्ट्रिय टिममा बोलाएका वरुण चक्रवर्तीको स्थानमा टी नटराजनलाई समावेश गरिएको छ। काँधमा गम्भीर चोट बोकेपछि अस्ट्रेलिया भ्रमणबाटै राष्ट्रिय जर्सी लगाउने चक्रवर्तीको सपना भने पूरा नहुने भएको हो। चोटका कारण बीचमै आइपिएल छोडेका फास्ट बलर इशान्त शर्माको अस्ट्रेलिया भ्रमण पनि अहिलेसम्म अनिश्चित छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नजिक, पछिल्लो 24 घण्टामा थप 2571 जनामा संक्रमण पुष्टि, 18 जनाको मृत्यु। कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखे पनि ठोस सरकारी योजनाको अभावमा किसानहरूको समस्या भने जिउका तिउँ। उद्योगी र कृषक बीच देखिएको फाटो तत्काल हल गर्ने सरकारको प्रतिबद्धता। मुलुकको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई संसदीय समितिको निर्देशन, नाममा एकरूपता ल्याउन सो निर्णय भएको सरकारको स्पष्ट उक्ति। कोरोना भाइरस विरुद्धको खोपले 90% मानिसलाई सुरक्षित बनाउन सक्ने प्रारम्भिक अध्ययन प्रतिवेदन। विभिन्न 6 मुलुकमा 43,000 बढीमा गरिएको परीक्षणमा कुनै स्वास्थ्य समस्या नदेखिएको अनुसन्धानकर्ताको दावी। र अस्ट्रेलिया भ्रमणका लागि भारतीय क्रिकेट टिममा व्यापक फेरबदल। नियमित क्याप्टेन कोहली बीचमै स्वदेश फर्कने भएपछि रोहित शर्मालाई टिममा बोलाइयो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सहकर्मी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।